हाम्रो आज बिरामी एक महिनासम्म हुँदाखेरि पनि त वास्ता नगर्ने। हेर्नुहोस्, पुलिस प्रशासनले पनि वास्ता गरेन हामीलाई। आज मेरो छोरो लास सर्न लागिसक्यो। हेरी ज्या जति गर्ने हो यिनीहरूले हामीलाई। कति दिन भयो हामी न्याय पाउनको लागि आएको। मेरो छोरो उहाँ हस्पिटलमा लास सडेर गइसक्यो। यिनीहरूले वार्ता म बोलाउँछु बोलाउँछु भन्दा भन्दा आजको दिनसम्म बोलाएनन् म्याम हामीलाई। यस्तो हुन्छ त पुलिस प्रशासन? पुलिस प्रशासन यस्तो हुन्छ? यही वडामा बस्ने पुलिस यही वडाको मान्छे मर्दा त यस्तो गर्छ भने बाहिरको मान्छे मऱ्यो भने यिनीहरूले के गर्छन् ल भन्नुहोस्।
त्यो ज्यासुसलाई हान।
तपाईँले दिने भए त किन हुन्थ्यो त? उसले दिन्छु, उनीहरूको कुरा भइरहेको छ त। एकैचोटि आकाशको फलमा झर्ने गाईको त्रिशुल गर्ने हो। याद गर्नुहोस् है भाइ, तपाईँहरू पनि। प्रहरीको के त अर्को गल्ती भयो? के गल्ती? ड्राइभर समातेर ल्याएर थुन्या छ। प्रहरीबाट के गर्नु? ड्राइभर ल्याएर थुन्या छ, साहुको प्रतिनिधि ल्याएर आएको छ, हजुर ड्राइभर थुन्या छ, तपाईँको उसको साहुले चाहिँ नियन्त्रणमा लिएर आएको छ, उसको प्रतिनिधि ल्याएको छ, उसले पैसा तिर्छु भने चाहिँ त्यहाँभन्दा के गर्नु?
मान्छे मरिसकेपछि आएर गर्छु भनेर भयो त भनौँ न।
अनि अब हामीले मार्ने हो, हामीले मार्ने हो।
होइन नि,
नियम त हामीले दिएको छ। प्रहरीले के गरेको छैन? मान्छे सुन्नु,
मान्छे मरिसकेपछि कसले भने?
कसले भन्यो? कसले भन्यो?
मान्छे मरिसक्यो भने
हाम्रो मान्छे पैसा कमीले मर्यो, उपचार नपाएर मर्यो।
भगवान्, पैसा उपचार सबै तिर्यो।
त्यो होइन नि।
के गर्नु ल भन्नु, के गर्नु ल भन्नु, के गर्नु के गर्नु
के गर्नु पर्यो ल भन्नु, पर्यो ल भन्नु।
के त्यो प्रहरीले गर्ने हो? प्रहरीले त कानुन कुरा हुँदैछ त, मान्छे सबै प्रतिनिधि आइपुगेको छैन। तपाईँकै मान्छे गएको छ। तपाईँ हामी इन्टरभ्यू दिने ठाउँ होइन।
समातेर लगेर
तपाईँ अनुसन्धान के भइरहेछ तपाईँलाई थाहा बुझेको छ, बुझेर मात्र कुरा गर्नुहोस् भाइ।
लिएर गयो के हाम्रै भाइ के, हाम्रै बच्चाको भाइ लिएर गयो के, तिनीहरूलाई निकाल्नु पर्यो नि त भाइलाई, त्यसलाई निकाल्नु पर्यो नि भन्नु न।
उसले किन ढुङ्गा हाने? के ढुङ्गा हान्नु भने हामीले ढुङ्गा हान्नुको कानुनसँग त लाने भए तपाईँले पनि गर्नु, तपाईँलाई पनि लान्छ त नि।
हाम्रो भाइलाई निकाल्नु पर्यो
तपाईँहरूले बोल्न तपाईँहरूले छाडा बोल्न पाउनुहुन्छ?
हाम्रो भाइ
उनीहरूलाई ढुङ्गा हानेको एउटा कुरो, तपाईँहरूले चाहिँ छाडा बोल्न पाउनुहुन्छ? एकजना सरले कस्तो छाडा बोल्नुभयो? छाडा बोल्न पाउनुहुन्छ?
लिएर गएको छ
त्यो मास्क लाउने त्यो समात्ने भाइले कस्तो शब्द बोलेको छ?
हाम्रो मान्छेले केही गरे त्यसले ढुङ्गा हानेकै छैन सर।
कस्तो शब्द बोलेको छ? त्यस्तो शब्द बोल्न मिल्दैन नि सर, मिल्छ भन्नु त।
ठिक छ, रिसको आवेगमा कसैले यो त भन्दैन।
हो, रिसको आवेशमा उसले ढुङ्गाले हान्यो, तर त्यसलाई निकाल्नु, तपाईँहरूले नि अशब्द बोल्नु ठिक छ ल, बराबरी भयो होला।
तपाईँहरू किन मृतकलाई केही चाहिँदैन, उसलाई क्षतिपूर्ति के दिने?
हो, त्यो भाइ निकाल्नु पर्यो सर।
होइन, दुईजना बिच बराबरी भयो नि त, मृतकको बारेमा छँदैछ नि।
होइन, मुख छाड्नु पनि भएन नि प्रशासनले हामीलाई, हामीले नराम्रो केही गरेको छ।
अनि त्यो किन त्यो
हो कि होइन भरोसा?
ढुङ्गाले हानेको छैन, त्यसले ढुङ्गाले हानेको छैन।
उसले ढुङ्गाले हान्यो, त्यो बराबरी भयो, त्यो हुनुपर्छ।
त्यो भाइलाई निकाल्नु पर्यो सर, मेन भनेको त्यो हो। हामीलाई मुख नछाडे भए केही पनि हुन्थेन होला त्यो।
हान्यो अरे एउटा कुरो मान्यौँ हामीले, उनीहरूले अशब्द बोलेको छ नि त।
मुख नछाडे भए केही पनि हुन्थेन सर। चोर हो हामी।
पुलिसलाई खबर आउने, मान्छेलाई होइन पुलिसलाई खबर आउँछ। मान्छे मऱ्यो रे, मेरो भाइ हस्पिटलमा मऱ्यो भनेर पुलिसलाई खबर आएर पुलिसबाट हामीलाई खबर आउँछ। हस्पिटलमा हामीलाई नआइज भनेर भनिदिनु भयो। हस्पिटलमा गएको मान्छे मऱ्यो हस्पिटलमा भनेर मान्छेलाई थाहा हुँदैन, पुलिसलाई थाहा हुन्छ।
हामीलाई न्याय छ, अरू केही चाहिँदैन, हामीलाई अरू केही चाहिँदैन, न्याय चाहिँदैन।
यसलाई पनि पुलिसले हानेको छ, यसलाई पनि पुलिसले हानेको छ। यहाँ पाता फर्किने यसलाई पुलिसले किन हानेको?
पाता फर्किने हानेको?
हाम्रो भाइ त
मलाई हान्ने
यसलाई पुलिसले हानेको, यसलाई पनि पुलिसले हानेको छ। यहाँ पाता फर्किने
पाता फर्किने। यसलाई पुलिसले किन हानेको?
यसलाई पुलिसले हानेको, यसलाई
हाम्रो भाइ त
मलाई हान्ने
हजुर।